साक्षी दीपनारायणाय नमो नमः। चन्दन अक्षता फुल। ओम चन्दन अक्षता फुल। ओम मां गन्धाद्वारा दुरादर्शां नित्यपुष्टां करीषिणीमीश्वरी सर्वभूतानां तां उपवै श्रियां अक्षतान् योजानुन्दते हरे। अक्षतान् पुष्पं श्रीस्वती लक्ष्मी च पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनो व्यातं स्नानि घाणामुम्मै घाण सर्वलोकमयि घाणः। गन्धाक्षतपुष्पाणि समर्पयामि। दीपनारायणाय नमो नमः। पञ्चोपचार पादयो पाद्य जल समर्पयामि। हस्तयो अर्घ्यं समर्पयामि। दीपनारायणाय नमो नमः। मुखे आचमनीयं समर्पयामि। पुनराचमनीयं समर्पयामि। कर्मसाक्षी दीपनारायणाय नमो नमः। पञ्चामृत स्नानं समर्पयामि। मधुपर्कादि स्नानं समर्पयामि। शुद्धोदक स्नानं समर्पयामि। कर्मसाक्षी दीपनारायणाय नमो नमः। नाना नैवेद्यं फलं समर्पयामि। नाना नैवेद्यं फलं समर्पयामि। हिरण्यदक्षिणाद्रव्यं समर्पयामि। गन्धाक्षतपुष्पाणि समर्पयामः। लो के चाहिँ भयो? यसो पुष्प लिएर हात जोड्नु त। ॐ नमोऽस्तु नन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्त वासुदेव नमोस्तुते। वासनाद् वासुदेवस्य वासितं सर्ववासोऽसि दीपज्योति नमोस्तुते। भवतु कल्याणम् आरोग्यं सुखसम्पदा विनाशाय दीपज्योति नमोस्तुते। ओम भूर्भुवः कर्मसाक्षी दीपनारायणाय नमो नमः। इहाकशय्यतिष्ठ आवाहयामि स्थापयामि। यथालोकोपचारे गन्धाक्षतपुष्पाणि समर्पयामि।
ज्ञान महायज्ञको
आऊ न हौ।
माताको र सबैजनाले भगवानको नाम भगवानको भजन गाउनु होला। ओम नमो भगवते।
ए जाऊ न हौ, अब जाऊ।
सबैले गाउने है, सबैले। देवाय वासुदेवाय भजौ वासुदेवाय वासुदेवाय भजौ वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
कस्तो 5 मिनटमा गरेर यार, अलि अगाडि जानकारी दिनु पर्दैन गुरुहरूले यार।
के चाहिँ?
मान्छे को कता के काम गर्दैछ यार भनेको त्यतिखेर नि।
एलाउन्स गइरहेको छ त अनि।
5 मिनटमै चाहिँ को तयारी हुन्छ त भने आफ्नो काममा हुन्छ, को कहाँ हुन्छ। झन् यहाँबाट 20 मिनट जति चाहिँ पर्ख्यौँ है भन्दैछु। भाइ कहाँ थियो? पर केही खिच्नै पाइएन नि पर पनि।
होइन,
भनेको आइज भनेर आउँदैछ त।
भाइ आइज भरे चढ्नु।
लैजाउँ न, बगाती हुन् कि लगाती लैजाउँ न।
झन् 20 मिनट भनेको यो भाइलाई यार।
अनि दाजु के गर्नु?
कस्तो ढिलो हुने, अगाडि जानकारी दिनु पर्दैन, उहाँ भित्रको खिच्नै पाइएन। झन् यहाँबाट म भनिरहेको छु। अनि भाइले लुगा लाउनै यो त सिङ्गल भयो बहिनी, आइज अब। ए अँ बोल्ने मान्छे होला। अब खिच्नु कसरी पेले? एकछिनको एकछिन रिसाउँछु त अनि। पण्डितहरू त सुरुमै रिसाउने काम गर्छ त। डल्ले खोइ अर्को आमा। ओ पण्डित यता हेरौँ। मोबाइलबाट नि हानौँ न, मेमोरी छैन मोबाइलबाट।
हानिरहेको छु मैले।
ए ल
भिडियो मात्रै छ, फोटो छैन।
ठिक छ,
भिडियोलाई पछि फोटो बनाउँदा भइहाल्यो।
हुन्छ। बोक्नु पर्छ नि त्यहाँ। खै छोरो मेरो राधे।
अलि उताबाट हिँड्न, यो त यसको त मुखै मात्रै आयो, यो भाउजू नै हरायो।
यहाँ बसेर सबै आएको खिच्नु
यहाँ आइज त। अब के गर्ने, अघि रुखमा चढ्नाले गर्दा नि तैँले क्यामेरा सम्हाल्थिस्, मलाई हतार भएर त हो नि। बिस्तारै हिँड। राधे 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 राधे। किन कुन कुनै ब्लर ब्लर आउँदैछ?
मुभिङमा फोकस चेन्ज
ए यो
अलि बिस्तारो हिँड्न मुला भन्छु।
काली सिंहदेवी भगवती माता को, पाथिभरा भगवती माता को, जगतजननी भगवती माता को, महाकाली माता को, महालक्ष्मी माता को, महासरस्वती माता को, सिंहदेवी भगवती।
यता राख्नु। पण्डितको खिचिदिएको।
उतै जानु नि, उतै जानु।
दासो अपरिदास उद्भिदः युवानो सदमिद्वृधे सन्नप्रायुभो रक्षितारो दिवे दिवे युवानो मुद्रा सुमतिरिजूयतां देवानां प्रातिरभिनो निवर्ततां दिमा भयं देवानां प्रतिरन्तु जीवसे तान् पूर्वया नृविदाहो मयि भयं नगं मित्रमदितिदक्षमश्रिदम् अर्चमलं वरुणगो सोममश्विना सरस्वतीनः सुभगामयस्करत तान्नो वातो मयो भुवातु भेखजं तन्माता पृथिवी तत्पिता द्योः तद्ग्रावाणः सोमसुतो मयो भुवस्तदश्विन शृणुतं धिषणाजुवं तमीशानं जगतस्तस्थुकस्पतिं धियं जिन्वमवसि भूमये भयं पूषानो जथा वेदसामसद्वृधि रक्षिता प्रायुरदब्धः स्वस्तये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु बृहदस्वामरुतः वृष्णिमातरः शुभं जावानो विगते भुजगमयः मनवः शूरचक्षसो विश्वे नो देवा अवसागमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो बिभ्यसेमहि देवहितं जदायुः शतमिन्नु शरदो अन्ति देवा यत्र नश्चक्राचरसन्तनो नाम पुत्रासो यत्र पितरो भवन्ति मानुभे। अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयं नः पशुभ्यः गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं वसो मम आहमजानि गर्भधमातमजासि गर्भधम अम्बे अम्बिकें बालिके न मानयति कसनः सशतशकः सुभद्रिकां काम्पीलवासिनीं। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ वाणीहिरण्यगर्भाभ्यां नमः। ॐ सचीपुरन्दराभ्यां नमः। ॐ मातापितृचरणकमलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ॐ सिद्धिबुद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः। ॐ सुमुखस्य कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतु गणाध्यक्षो बालचन्द्रो गजानन द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्न तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णचतुर्भुजं प्रसन्नवदनं ध्याये सर्वविघ्नोपशान्तये। अभीप्सितार्थसिद्धार्थं पूजेत यः सुरासुरैः सर्वविघ्नहर तस्मै गणाधिपतये नमः।
सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि।
हाम्रा व्यासजी महाराजका दाजुहरू, दाजु भाउजू आदि को को हुनुहुन्छ सबैजना व्यास मण्डपमा उपस्थित भइदिनु होला। दाजु भाउजू दिदी बहिनीहरू जो जति हुनुहुन्छ, जहाँ हुनुहुन्छ।
धोएर आउनु नि, त्यहीँ छ, लाइनमा छ, लाइनमा धोएर आउनु। यो पोखरी जुठो त किन ल्याउनु हो अनि? हात धोएर आउनु दिदी, लाइन छ, लाइन
हरि ओम हरि ओम हरि ओम।
खिच्दैछ कि छैन त्यसले? अनि कताबाट खिच्दैछस् हौ भाइ?
टिका लगाएको सहित खिचिदिएको हौ।
अलिकति उ गरेर टक्क मिलाएर कहिले जुम गरेर कहिले उ गरेर राम्रोसँग
अनि उताबाट खिच्न
होइन, ब्यास यतै ठिकै छ, अलिक ब्याक बस्न अनि यहाँ बस्न, अग्लोमा बस, लेभलमा खिच।
हरि ओम हरि ओम हरि ओम हरि ओम।
क्यामेराम्यान हुन कहाँ त्यति सजिलो छ र?
राम्रो फोटै भिङ्गियो।
हाम्रै भाइ हो, एकदम सिद्धि प्रसिद्धि हुनु, एकदम लोकले मानुन् मेरो भाइलाई।
अँ
धेरै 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 आशीर्वाद, एकदम सफा शुद्ध पुण्य पालन होस्।
भडा ओ माइली भाउजू, माइली भाउजू त कुदिछे त अघि अघि
भएको त
एकछिन आनन्द लाग्यो। एकछिनमा कहाँ लाउनु?
हरि ओम ओम हरि ओम हरि ओम।
हिमालमा यो मोबाइल हाम्रो मम्मीलाई दिनु ल, बहिनीले फोन गर्छ अरे हो भनिदिनु नि। ओ मम्मी अहिले गर्छ एकछिनमा।
राधे राधे गुरुजी।
एकछिन बस्नु न, कति
बलिहारी गुरु आपने गोविंद दियो बताए कबीरा, गोविंद दियो बता। गुरु गोविंद दो खड़े काके लागू पार, गुरु गोविंद दो खड़े काके लागू पार। बलिहारी गुरु आपने गोविंद दियो बताए कबीरा, गोविंद दियो बता, गोविंद दियो बताए कबीरा, गोविंद दियो बताए। गुरुदेव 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 गुरुदेव
लागू पार, गुरु गोविंद दो खड़े काके लागू पार। बलिहारी गुरु आपने गोविंद दियो देखाए कबीरा, गोविंद दियो देखाए, गोविंद दियो देखाए कबीरा, गोविंद दियो देखाए, गोविंद दियो दिखाए, गोविंद दियो दिखाए, गोविंद दियो दिखाए, गोविंद दियो दिखाए, गोविंद दियो दिखाए कबीरा, गोविंद दियो दिखाए। हरे रामा हरे रामा राम राम हरे हरे, हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। गुरु गोविंद दो खड़े काके लागू पार, बलिहारी गुरु आपने गोविंद दियो दिखाए कबीरा, गोविंद दियो दिखाए कबीरा, गोविंद दियो दिखाए कबीरा, गोविंद दियो दिखाए। सद्गुरुदेव भगवान को, गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूं। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूं। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाऊ परो। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाऊ परो। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूं।
अध्ययन गरेर जब आफ्नो घर परिवारलाई त्यस अध्ययन गरेको कथा चरित्र श्रवण गराउन मन लाग्छ, तब हृदय अत्यन्त गदगद भएर आउँछ, अत्यन्त हृदय भावुक भएर आउँछ। यो अत्यन्त खुसीको हर्षको समय हो। मेरो त अब के भन्नु, सहमित्र सँगै अध्ययन गरेको हामीले यति खुसी लागिरहेको छ मलाई कि म यो शब्दमा वर्णन गर्न सक्दिनँ। सायद यस गाउँ घरमा कोही पनि दुखी हुनुहुन्न होला, सबैलाई खुसी भइरहेको छ होला कि आफ्नो घर परिवार सँगैका अस्तिसम्म छोरा नाति भाइ भतिजा भनेर बोलाएको, साथी भाइहरूले साथी भनेर बोलाएका आज हजुरहरूकै सामनेमा यस आसनमा बसेर भगवान र भक्तको जुन प्रसङ्ग, भगवान र भक्तको जुन मिलन, भगवान र भक्तको जुन कथा प्रसङ्ग श्रवण, एक दुई अध्याय भागवतको पाठ अनि त्यस पश्चात हामी कथा श्रवण गर्नेछौँ। बोल भक्तवत्सल भगवानको, सद्गुरुदेव भगवानको।
जय श्री राधे, जय श्री राधे। हरि ओम। श्री परमात्मने नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरण कमलेभ्यो नमः। श्री गुरुचरण कमलेभ्यो नमः। ॐ नमः परमहंसास्वादितचरण कमलचिन्मकरन्दाय भक्तजनमानसनिवासाय श्रीरामचन्द्राय। वक्रतुण्ड महाकाय सूर्यकोटि राजको
हल्लाइकन खिच्नु ल, यहाँ
जय हो,
श्री वेदव्यास महाराज को
फोकस गरेर यो अनुहारमा ल, नहल्लाइकन खिच्नु ल,
जय हो,
श्री परीक्षित महाराज को
म घर लिएर आउँछु।
जय हो,
श्री सुत पौराणिक महाराज को
अनि खिचिसकेपछि जुम गर्नु कि, अनि यहाँ अफ गर्नु, अनि माइलोमा
जय हो,
आजको आनन्द को
आला दिनु ल।
जय हो।
जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री
श्री राम।
यो क्याप लाउन आउँछ भरे, यो यस्तो दुईटा थिच्नु अनि यहाँ पछाडि
राधे श्याम।
श्रीमद् भागवत महापुराणको
त्यहाँ खिच्नु अनि यस्तो फेरि उता जानु अनि यस्तो दीपकहरूतिर गएर उता बुवाहरूको यता
मनवा यो मन भो अति मैलो, यो मन भो अति मैलो।
यो अरू नखिचे पनि यसलाई जुम, अब यो पर अर्थै भएन, यो घटाउने एक हातले यसले कन्ट्रोल गर्ने, यो हातले बटार्ने, यसलाई घुमाउने।
मनवा यो मन भो अति मैलो, यो मन भो अति मैलो।
अनि त्यसपछि त्यसले अहिले भनेको खिच्ने। अब एकचोटि यसो खिच्ने भए खिचिदिए अनि अफ गरेर राखिदिए, अनि भरे त्यसले कथा भन्न थालेपछि अनि खिचिदिए। अहिले ब्याट्री नै दुई लाइनमा आइसक्यो।
हरिलाई छोडी यो दुनियाँको, हरिलाई छोडी यो दुनियाँको गाइस तैले भैलो मनवा, कैयौँ जुनीको मन दर्पणमा, कैयौँ जुनीको मन दर्पणमा चन्दन रहेछ धुलो। जति जति भर्यो चुहिँदै जाने बुझ्ने मनको मैलो मनवा, यो मन भो अति मैलो, यो मन भो अति मैलो। फुल्छन् फुले बिहान हाँस्दै, फुल्छन् फुले फुले फुले, फुल्छन् फुले बिहान हाँस्दै, साँझ ओइली झर्छ यही मन गरेछ।
ॐ तत्सदों नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण प्रथमस्कन्धात् प्रथमोऽध्याय। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वविज्ञसुराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरय। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरसतकुहकं सत्यं परं धीमहि। धर्मप्रोजितकैतवोऽत्र परमो निर्मतसराणां सतां वेद्यं वास्तवमात्र वस्तु शिवतमतापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर। सद्यो रीत्यवरुध्यते कृतिवे शुश्रूषुविशतक्षणात्। निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। नैमिषे निमिषचित्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्रसममासत। तैकधातुमुनय प्रातर्हूतहुताग्नय सत्कृतमसुतमासीनं प्रपच्छुरिदमादरात्। ऋषयोचु त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यवधीतानि धर्मशास्त्राणि यान्युत। यानि वेदविदां सृष्टो भगवान् बादरायण। अन्ये च मुनय सूत परावरविदो विदो वेत्थ त्वं सौम्य तत् सर्वं तत्त्वतः तदनुग्रहात्। ब्रूयो स्निग्ध च शिष्यस्य गुरवो गुह्यमभ्युद। तत्र तत्राञ्जसायुष्मन् भवता यतु निश्चितं पुंसमेकान्ततः श्रेयस तन्न संशेतुमर्हसि। प्रायणाल्पायुष सभ्य कलावस्मिन् युगे जना मन्दस मन्दमतयो मन्दभाग्यायुपद्रुता। भूरेणे भूरि कर्माणि श्रोतव्यानि विभागश अतो साधुत्र यत्सारं समुद्धृत्य मनीषया। ब्रूहि न श्रद्धानामेनात्मा सम्प्रसीदते। सूत जानसि भद्रं ते भगवान् सात्वतां वदे। देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया।
तन्न शुश्रूषमाणानामरस्याङ्गानुवर्णितं यस्य अवतारभूतानां सीमाय च भवाय च आपन्न संसृतिं घोरां यन्नामा विवशो गृणां तत्सद्यो विमोच्येत यद्विभेति स्वयं भयं। यत्पाद संश्रया सूत मुनय प्रशमायना सद्य पुनन्तु पशुपृष्टा स्वरध्वन्यापोनुसेवया। को वा भगवत सदस्य पुण्यश्लोकट्यकर्मणा शुद्धिकामो न शृणुयाद्य स कलिमलापहं। तस्य कर्माण्युदाराणि परिगीतानि सूरिवे ब्रूहि न श्रद्धानानां निलया ददतः कला। अदख्याये हरे धीमन्नवतारकथा शुभा लीला विदध स्वैरमीश्वरस्यात्ममायया। वयं तु न वितृप्याम उत्तमश्लोकविक्रमे यच्छृण्वतां रसज्ञानं साधु साधु पदे पदे। कृतवान् किल वीर्याणि स रामेण केशव अतिमरतानि भगवान् गुणकपटमानस। कलिमागतमाज्ञाय चैत्रेऽस्मिन् विष्णवे वयम् आसीनाद्रसत्रेण कथयां सक्षणा हरे। त्वं न सन्दर्शितो धात्रा दुस्तरं नित्यसतां कलिं सत्वरं पुंसं गणधारे बाणवं। ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मर्मणे स्वं काष्ठं मधुनोपेते धर्मकं शरणं गत। जय जय श्रीमद्भागवते महापुराणे पारमहंसं समेतायां प्रथमस्कन्धे नैमिषोपाख्याने प्रथमोत्सव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। अथ द्वितीयोऽध्याय। व्यास उवाच। एते सम्प्रश्न संवृष्टो विप्राणं रोमहर्षणे प्रतिपूज्य वचसते साम्प्रवक्तुमुपचक्रमे। सुतोवाच। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवो विनेदुजतं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्वानुभाव भावमखिलश्रुतिसारमेकमध्यात्मदीपमत्तीर्तिसतां तमोन्दं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मुनय साधुपृष्टोऽहं भवद्भिर्लोकमङ्गलं यत्कृत कृष्णसम्प्रश्नो येनात्मा सुप्रसीदति। स वै पुंसां परो धर्मो यतो भक्तिरदोक्षजे अहेतुक्यप्रतिहताय यात्मा सम्प्रसीदति। वासुदेवे भगवते भक्तियोग प्रयोजित जनयत्यासु वैराग्यं ज्ञानं च यद्हेतुकं। धर्मस्वानुष्ठितः पुंसं विश्वकसेन कथासु या नुत्पादयेद्यति रतिं श्रमैव हि केवलं। धर्मस्य वर्गस्य नार्थोत्थायुपकल्पते नार्थस्य धर्मिकान्तस्य कामलाभाय हि स्मृतः। कामस्य निन्द्रिय प्रीतिर्लाभो जीवेद यावता जीवस्य तद्जिज्ञासा नार्थो यस्य कर्मभिः। वदन्ति तत्तत्त्वविदस्य तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवानिति शब्दते। तच्छ्रद्दधानमुनय ज्ञानवैराग्ययुक्तया पश्यन्तात्मचात्मानं भक्त्या श्रोतगृहीतया। अतः पुंवृत्य श्रेष्ठ वर्णश्रमविभागस स्वानुष्ठितस्य धर्मस्य संसिद्धिर्हरितोषणं। तस्माद्वेगेन मनसा भगवान् सततां पते श्रोतव्य कृतव्यस्य धिय पूज्यस्य नीतिदा। यदिनोऽध्यासिना युक्तक्रमकन्ति निबन्धनं चिन्तन्ति कोविदास्तस्य को नु कुर्यात् कथारतिं। शुश्रूषुदानस्य वासुदेव कथारुचि स्यान्मत्सेवया विप्र पुण्यतीर्थनिसेवनात्। शृण्वतां स्वकथां कृष्ण पुण्यश्रवणकीर्तना हृद्यन्तस्तु भद्राणि विधुनोति सुरेशतां। नष्टप्रायसु भद्रेषु नित्यं भागवत सेवया भगवत्युत्तमश्लोके भक्तिर्भवति नैष्ठिके। तदा रजस्तमो भाव कामलोभादय ये चैत एतेर्नाविद्धं स्थितं सत्ये प्रसीदति। एवं प्रसन्नमनसो भगवद्भक्तियोगता भगवत तद्विज्ञानमुक्तसङ्गिस जायते। विद्यन्ते ग्रन्थिश्चिद्यन्ते सर्वसंशया क्षीयन्ते च सकर्माणि दृष्ट एवात्मनीश्वरे। अतो वै कवयो नित्यं भक्तिं परं परं परमया मुदा वासुदेवे भगवते कुर्वन्त्यतमप्रसादने। सत्त्वं रस्तमयिते प्रकृतिर्गुणास्तर्युक्त परपुरुष एकया च दत्ते। स्थित्यादय हरिविरिञ्च हरेति संज्ञां श्रेयं च तत्र खलु सत्तनुर्नांशो। पार्थिवाद्दरुणो धूमज तस्मादग्निश्रयी मया तमसस्तुतस्मात् सत्त्वं यद् ब्रह्मदर्शनम्। भेजिरे मुनयोथाग्रे भगवन्तमदोचितं सत्यं विशुद्धं क्षेमाय कल्पन्तेन दानीय। प्रणित विनन्दित पीताम्बरधारी अखिलेश्वर शक्ति स्वरूप सर्वेश्वर सर्वज्ञ सर्वाधार सर्वेश्वर परात्पर सर्वांतर्यामी साक्षात परब्रह्म परमात्मा परमेश्वर शरणागत वत्सल जगत सृष्टि सम्मान एवं पालन करता सर्व दुख हरता श्रीपति श्री नारायण प्रभुबाट प्रवाहित हुँदै आएको साक्षात् बालकृष्ण लाल प्रभुको वाङ्मय प्रति स्वरूप श्रीमद् भागवत महापुराण अनन्त कोटि
कस्तो लिएर पो हिँड्नुहुन्थ्यो त नि? अहिले पो सम्झ्यो तपाईँले। यस्तो ब्लर आउन थाल्छ क्या।
श्रीमद् भागवत महापुराणमा साष्टाङ्ग दण्डवत गर्दै यो आत्मरूपी पाञ्च भौतिक शरीरलाई आहुति दिँदै सम्पूर्ण देवर्षि, ब्रह्मऋषि, सुरऋषि, राजर्षिको सुचरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै एवं परमाचार्य विद्वन्त गुरुजनहरूको सुआशीर्वाद लिँदै माता पिताजीको आशीर्वाद लिँदै कथाको बीचमा भक्ति सुधा सङ्गीत सुनाएर हामीलाई मन्दमुग्ध बनाउनु हुने सङ्गीतकार मित्रहरूज्यू प्रति आभार नन्दन प्रकट गर्न चाहन्छु।
त्यसलाई त्यहाँनिर खिच्न लगाउन। चेन्ज गर्दै खिच्दा नि हुन्छ। अनि यहाँबाट गएर त्यो दिपक भएको ठाउँनिरबाट उता खिचेर अनि स्वाट्टै यता।
7 दिनसम्म हामीलाई मूलपाठ श्रवण गराउनु हुने पूजनीय गुरुजीका साथै गणपतिको भूमिकामा रहनुहुने गणेश गुरु तथा हाम्रा आचार्य गुरु यसरी नै आफ्ना घरायसी कामलाई थाँती राखेर श्रीमद् भागवत महापुराण पान गर्नका निमित्त आउनुभएका यत्रो मध्य सङ्घमा पाल्नुहुने भक्तिमय, श्रद्धामय, ममतामय आनन्द प्राप्त सुधायनी माताजीहरू एवं भावमय पिताजीहरू, धर्म प्राण दाजुभाइ तथा भगिनीका स्नेह जन दिदीबहिनीहरू र साना नानी बालगोपाल साथसाथै व्यासपीठको तर्फबाट हजुरहरूलाई श्री राधे भनेर टक्र्याउन चाहन्छु।
श्री राधे, जय जय श्री राधे।
भन्नु जय श्री राधे श्याम। आज यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ अन्तर्गत प्रथम दिवसको दोस्रो सत्रमा अवस्थित भइसकेका छौँ। मनोकामनाहरू पूर्ण होस् भन्दै उही राष्ट्रदेव पशुपतिनाथ भगवानका चरणकमलमा साष्टाङ्ग दण्डवत गर्दै एवं समस्त भक्तजनहरूको भगवानका चरणारविन्दमा सदैव मन लागिरहोस् भन्न चाहन्छु। श्रीमद् भागवत महापुराण कथा श्रवण गर्नका निमित्त यत्तिकै पाइँदैन भन्छ। पूर्व जन्मदेखिको आफूले भाग्यको उदय गर्नुपर्दछ, तब मात्र हामीले यो श्रीमद् भागवत महापुराण कथा श्रवण गर्ने फल प्राप्त हुन्छ। भाग्योदयेन बहुजन्म समरे जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञानहेतुकृतमोहमदान्धकार नाशं विहाय हि तदो दयते विवेक। जब हामीले मनुष्यले धेरै जन्मदेखि सङ्ग्रह गरिएको पुण्य पुञ्जको परिपाकद्वारा सत्सङ्ग प्राप्त गर्ने फल प्राप्त गरिन्छ। अज्ञानबाट उत्पन्न भएका मोह र मदरूपी अन्धकार नष्ट बनाउने भनेको श्रीमद् भागवत महापुराण कथा श्रवण गर्नाले मात्र हुँदछ। श्रीमद् भागवत महापुराण भनेको के हो भन्दा श्री माने ऐश्वर्य, श्री माने राधा, श्री माने लक्ष्मी, मद माने भण्डार। 17 पुराण मध्येमा श्रीमद् भनेको भागवत महापुराण र श्रीमद् भगवद् गीता र हाम्रो श्रीमद् देवी भागवत केवल मद शब्द जोडिएको छ। अरू 17 पुराणमा मद भन्ने शब्द जोडिएको छैन। मद भनेको भण्डार। श्रीमद् भागवत, भागवत भनेको भाष्यते सर्ववेदेषु गीयते नारदादिभिः वदन्ते त्रिषु लोकेषु तरन्ति भवसागरात्। भाष्यते, भाष्य गरिएको 17 पुराणले गाइएको श्रीमद् भागवत महापुराण हो। श्रीमद् भागवत महापुराणलाई कसले गान गरे भन्दाखेरि देवर्षि नारद आदि ऋषिहरूले गान गर्नुभएको श्रीमद् भागवत महापुराण हो। भाष्यते सर्वेदेषु ग गीयते नारदादिभिः, नारद आदि ऋषिहरूले गान गरिएको श्रीमद् भागवत महापुराण हो। व वदन्ति त्रिषु लोकेषु, भूर्भुव स्वमा नै गान गरिएको। त तरन्ति भवसागरात् हो। यस्तो श्रीमद् भागवत महापुराण त तरन्ति भवसागरात्। श्रीमद् भागवत महापुराणले के गर्दछ त? श्रीमद् भागवत थालनी गर्नुभन्दा अगाडि ग्रन्थकर्ताले मङ्गलाचरण गर्नुभएको छ। मङ्गलाचरण किन गरिन्छ? कुनै पनि कर्म गर्नु अगाडि मङ्गलाचरण गर्ने हाम्रो विधान छ। मङ्गलाचरण गर्नुपर्दछ, यो एउटा शास्त्रीय विधान छ। मङ्गलम आचरणम अस्य स मङ्गलाचरणम। जोसँग मङ्गल प्रकारको आचरण छ त्यसैलाई मङ्गलाचरण भनिन्छ। तर मङ्गल आचरण कोसँग छ भन्दा साक्षात् परमपुरुष परमब्रह्म परमात्मा भगवानको मात्र मङ्गलाचरण हुने गर्दछ। केवल प्रभुसँग मात्र मङ्गल आचरण छ। मङ्गल आचरण प्रभु हाम्रो हुँदैन। सज्जनवृन्द, केवल प्रभुको मात्र हुँदछ। त्यस्तै प्रकारले ग्रन्थकर्ताले यो श्रीमद् भागवत महापुराणमा पनि मङ्गलाचरण गर्नुभएको छ। मङ्गलाचरण केवल तीन प्रकारका मङ्गलाचरण हुन्छन्। नमस्कारात्मक मङ्गलाचरण, आशीर्वादात्मक मङ्गलाचरण र वस्तु निर्देशात्मक मङ्गलाचरण हुन्छ। श्री वेदव्यास महामुनिले पनि तीन खालकै मङ्गलाचरण गर्नुभएको छ। आउनुहोस्, वेदव्यासजीले गर्नुभएको मङ्गलाचरणमा हामी पनि मङ्गलाचरण गर्नेछौँ। हजुरहरूले 10 औँला हात जोडेर नमस्कार गर्नु। ॐ जन्माद्यस्य यतोऽन्वयादितरतसे चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। ग्रन्थकर्ताले मङ्गलाचरण गर्नुभयो सत्यं परं धीमहि। कुनै पनि भगवानको नाम उच्चारण गर्नु भएन।
सत्यम परम धीमहि भन्नुभयो। सत्य भनेको के हो त? सत भने त्यो ब्रह्म, सत भने सत्य छ। कालत्रय तिष्ठति इति सत, तिनै कालमा एउटै स्वरूप रहनेले गर्दालाई त्यसलाई सत स्वरूप भनियो। हो त्यस्ता परमपुरुष परमब्रह्म परमात्मा भगवान सत्य स्वरूप हुनुहुन्छ। हो त्यस्ता परमपुरुष परमब्रह्म परमात्मा भगवानलाई सत्य स्वरूप भनियो। तर श्रीमद् भागवत महापुराणमा सत्य भनेर भगवान श्रीकृष्णलाई पुकारिएको छ। सारा ब्रह्माजीहरू देवताहरू गएर जब देवकीका गर्भमा भगवान श्रीकृष्ण हुनुहुन्थ्यो त्यतिखेर सारा देवी देवताहरूले गएर सत्य सत्य भनेर पुकारिएको थियो। 9 चोटि सत्य सत्य स्वरूप भनेर पुकारिएको थियो। 9 अङ्ग भनेको पूर्ण अङ्ग हो। श्रीमद् भागवतमा सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमित सत्यमेकं सत्यात्मकं त्वां शरणं प्रपन्ना। रक्तविलसन्नखचक्रवालजे योसेनाभिरा हतमहृदयान्धकारम्। कृष्ण त्वदीयपदपङ्कजपं जरान्ते अद्यैव मे विशतु मानस राजहंस। प्राण प्रयाण समये कफवातपित्तै कण्ठावरो धनविधो स्मरणं कुतस्ते। राधा साध्यं साधनं यस्य राधा मन्त्रो राधा मन्त्रदात्री च राधा। सर्वं राधा जीवनं यस्य राधा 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 वाचिकं तस्य शेषम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम। जो यो महात्म्यको समय हो, सर्वप्रथम त महात्म्य भनेको के हो हामीले जान्नु पर्दछ। महात्म्य भनेको महत्वम एवं महात्म्यम। महत्व दर्शाउनु, प्रशंसा गर्नुलाई महात्म्य भनिन्छ। फल फुल what वृक्ष आदिहरूको महत्व हुन्छ, तर आफ्नो आफैले महिमा हुँदैन। श्रीमद् भागवत महापुराणले पनि आफ्नो महिमा गाएको छैन। त श्रीमद् भागवत महापुराणको महात्म्य केले गाएको छ त भन्दाखेरि पद्म पुराण, सत्र पुराणहरूले श्रीमद् भागवतको महिमा गाएको छ। पद्म पुराणले।
भक्तवत्सल भगवानको श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। स्वामी हमारे प्राणों से प्यारे, स्वामी हमारे प्राणों से प्यारे, हम हैं तुम्हारे तुम हो हमारे, हम हैं तुम्हारे तुम हो हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
श्रीमद् भागवत महापुराणको भक्तवत्सल भगवानको। नारदजीलाई कुमार ऋषिहरू श्रवण गराउँदै हुनुहुन्छ। के श्रवण गराउँदै हुनुहुन्छ भन्दा हामी देवर्षि नारदजीले सोध्नुभयो, अब मलाई श्रीमद् भागवत महापुराणको कसरी लगाउनु भन्ने हामीलाई विधि श्रवण गराउनुहोस्। 7 दिन कस्तो प्रकारले कुन तरिकाले लगाउनु पर्दछ त्यो हामीलाई बताउनुहोस्। अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्रायसाध्यो विधि स्मृतः। अब श्रीमद् भागवत महापुराण कुन तरिकाले लगाउने, कस्तो प्रकारले लगाउने, यो नियम हामीलाई सारा कुराहरू बताइदिनुहोस्। भन्दा शतां समाज भविता सप्तरात्रं सुदुर्लभ। श्रीमद् भागवत महापुराण हामी लगाउँदैछौँ सप्तरात्रम, यो 7 दिनसम्म अत्यन्त दुर्लभ छ। यति सजिलै तरिकाले हामीले कहाँ प्राप्त गर्न सकिन्छ र? किन भाग्योदयेन बहुजन्म समर्जितेन। हामीले पूर्व जन्मदेखि को जुन पुण्य गरेर हामीले राखेको सञ्चय छ त्यो पुरा भएपछि मात्रै हामीले श्रीमद् भागवत महापुराण श्रवण गर्ने अवसर प्राप्त गर्दछौँ। अपूर्वरसरूपैव कथा चात्र भविष्यवे भनेर सबैजनालाई निम्तो गर्नुपर्दछ। श्री भागवत पीयूष पानाय रसलम्पटा भवतञ्च तथा शीघ्र मायात प्रेमतते परा। यो श्रीमद् भागवत महापुराण पान गर्नका निमित्त आउनुहोस्। यहाँ हाम्रो संस्कृत शब्दमा लम्पट भनिन्छ। हामी नेपालीमा के भन्छौँ लम्पटलाई? बिग्रेको मान्छे, खराब मान्छे भनिन्छ। तर श्रीमद् भागवतमा रसलम्पटा भनिएको छ है। रसलम्पट केमा भन्दाखेरि भगवानका कथा श्रवण गर्नका निमित्त लम्पट हुनुपर्दछ अरे। हेर्नुहोस्, त्यसै कारणले यहाँ लम्पट भनियो। अब सबैजनालाई बोलाउनु पर्दछ। सातै दिन नभए पनि एक दिन आएर भए पनि कथा श्रवण गर्नु, एक दिन नभए पनि एक घन्टा आएर पनि कथा श्रवण गर्नु। सर्वार्थागमनं कार्यं षडोत्रैव सुदुर्लभः। यदि आफ्नो कार्य पनि भएको छैन भने श्रीमद् भागवत महापुराणले के गर्दछ त भन्दाखेरि त्यो फलले आफ्नो कार्यलाई पनि राम्रो गर्दछ। आगन्तुकानं सर्वेषां, बोलाउन त बोलाइयो तर बस्ने ठाउँ बाङ्गो टिङ्गो भयो भने के हुन्छ बस्दाखेरि भन्दा खुट्टा दुख्ने गर्दछ। यसो खुट्टा रिस्टिङ प्लान्ट कसेर बस्यो, खुट्टा दुखिहाल्छ, त गाह्रो भयो। त के गर्नु पर्यो? बस्ने ठाउँलाई पहिला मिलाउनु पर्यो।
आगन्तुकानं सर्वेषां वासस्थानानि कल्पयेत्। बस्ने ठाउँलाई मिलाउनु पर्यो। फेरि घरका सामानहरूलाई के गर्नु पर्यो? एउटा कोणमा लगेर हाल्नु पर्यो। तीर्थे वापि गृहकोणे निवेशयेत्। गृहको एउटा सामानहरूलाई सरसामानलाई के गर्नु पर्यो? घरका कोणमा लगेर हाल्नु पर्यो। तीर्थे वापि वने वापि, हामीले जहाँ पनि लगाउन सकिन्छ अरे। तीर्थमा पनि लाउन सकियो, वनमा पनि लाउन सकियो। गृहे वा श्रवणं मतम, घरमा पनि लाउन सकिन्छ। बस्ने ठाउँ चाहिँ विशाला वसुधा यत्र कर्तव्यम तत् कथास्थलम। पण्डाल लगाइएको ठाउँ चाहिँ कथा के गर्नु पर्यो? पुरा खुल्ला हुनु पर्यो, बस्नका लागि सजिलो होस्। शोधनम मार्जनम भूमेरे लेपनम धातु मण्डनम। आफू ब्यास बसेको वरिपरि लिप्नु पर्यो, सधैँ आफूले साफ गर्नु पर्यो। कथा श्रवण गर्दा मात्रै फल प्राप्त हुने होइन। कथा श्रवण गर्न आएको पण्डालमा पनि आफूले एउटा कसिगर पनि उठायो भने कथा सुनेको भन्दा फल प्राप्त हुन्छ। त्यसै कारणले यहाँ बताइएको छ, गृहोपस्कृत्य मधुधृत्य गृहकोणे निवेशयेत्। घर आफूले फराकिलो पार्नु पर्यो। जुन आफूलाई नचाहिएका सामानहरू छन् तिनीहरूलाई एउटा कोणमा लगेर हाल्नु पर्यो, एउटा कुनामा लगेर थन्क्याउनु पर्यो। यस्तो प्रकारले के गर्नुपर्छ? व्यास मण्डप पनि बनाउनु पर्दछ। 5 दिनदेखि अगाडि आफूले तयार गर्नुपर्दछ। मण्डपमा लगाउने सबै के? घृतपानम, घिउलाई पनि पान गरेर बस्न सकिन्छ। सकिन्छ? घिउलाई पान गरेको बस्न सकिन्छ? सकिँदैन। त के गर्ने? पयपानम, दुधलाई पान गर्न सकियो, दुध पिएर पनि बस्न सकिन्छ। त्यो गर्न पनि सकिएन। कृत्वा वै शृणुयात् सुखम, आफूलाई श्रवण गर्नका निमित्त कस्तो प्रकारको सुख हुन्छ? फलहारेण वा फलहारण गर्न पनि सकिन्छ। भाव्यमेक भुक्तेन वा पुनः एकचोटि भोजन गरेर पनि बस्न सकिन्छ। सुख साध्यं भवेत् कर्तव्यं श्रवणाय तत्। आफूलाई कस्तो प्रकारको सुविधा हुन्छ त्यस्तै प्रकारले बस्न सकिन्छ। भोजनं तु वनं मन्ये कथा श्रवणकारकं नोपवास वर प्रोक्त कथा विघ्नकरो। यदि भोजन गरेर पनि बस्न सकिन्छ। यदि श्रीमद् भागवत कथा श्रवण गर्नका निमित्त आफूलाई विघ्न हुँदैन भने भोजन गरेर पनि बस्न सकिन्छ। सप्ताह व्रतिना पुंसं नियमात् शृणु नारद विष्णु दीक्षा विहानीनां नाधिका।